मान्य सभामुख महोदय, म यहाँ बजेट नपरेर आक्रोश व्यक्त गर्न अथवा ध्वंसात्मक आलोचना गर्न यहाँ उभिएको छैन। त्यस्तै सत्ता पक्षमा रहेकोले अन्ध समर्थन गर्न पनि म यहाँ उभिएको छैन। सभामुख महोदय, मलाई लागेका केही विषयहरू प्रस्तुत गर्नको लागि केही सुझावहरू सहित मेरा धारणाहरू राख्न गइराखेको छु, त्यसको लागि म यहाँ उभिएको छु। नेपाली समाजमाथि शासन गरेको पुरानो केन्द्रीकृत एकात्मक सामन्ती राजतन्त्रात्मक शासन प्रणालीको अन्त्य 2065मा भयो। त्यो शासन प्रणालीको उपजको रूपमा रहेको वर्गीय, सामाजिक, जातीय, लैङ्गिक विभेदहरूको अन्त्य गर्दै सामाजिक न्याय स्थापित गरी देशको समृद्धि मार्फत समाजवादको लक्ष्य बोकेको सङ्घीय लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र, समानुपातिक समावेशी सहितको नेपालको संविधान 2072मा घोषणा भइसकेको छ। संविधानको मूल मर्म नै विभेदरहित समाजको निर्माण, देशको सर्वाङ्गीण सामाजिक तथा भौतिक विकास मार्फत देशको समृद्धि हो। समृद्धि सहितको विभेदरहित समाजको निर्माणबाट मात्र देशले दिगो शान्ति प्राप्त गर्न सक्छ भन्ने हो। दिगो शान्ति र स्थिरता जस्ता विषय तिनै तहका जनप्रतिनिधिहरू निर्माण गर्ने ऐन कानुन, प्रत्येक वर्ष सरकारले तय गर्ने सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट वक्तव्यसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। त्यसैले जनप्रतिनिधिहरूले निर्माण गर्ने ऐन कानुन, सरकारले तय गर्ने सिद्धान्त र प्राथमिकता, तय भएको सिद्धान्त र प्राथमिकतालाई समेट्ने नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रमलाई पुरा गर्ने बजेट वक्तव्य, बजेट वक्तव्य अनुसारको बजेट बाँडफाँड हुनैपर्छ। बजेट बाँडफाँडमा रहेका केही सीमितता, केही मन्त्रालयका कमी कमजोरी सहित माननीय आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यूले प्रदेश सभामा पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य र बजेट विनियोजन ठिक छ, म समर्थन गर्छु। समग्रमा बजेट वक्तव्य सही छ। बजेट वक्तव्यभित्र रहेका केही महत्त्वपूर्ण र उल्लेखनीय बुँदाहरू यस प्रकार छन्। प्रदेशको जनसङ्ख्याको ठूलो हिस्सा किसान रहेकोमा कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण मार्फत उद्यमशीलताको विकास गरी उत्पादन र उत्पादकको रोजगारीको वृद्धि गर्ने उद्देश्यसहित कृषिमा एआई र एआई जडित स्मार्ट फार्मिङको प्रोत्साहनका लागि 2 करोड विनियोजन गर्नु। त्यस्तै बागमती प्रदेशको मूल सभ्यता नै नेवार र तामाङ जाति हो। यही जातिलाई पुरानो शासन प्रणालीले विभेदकारी पुरानो शासन प्रणालीको पुरानो प्रणालीको विभेदकारी नीतिले पछाडि पारिएको थियो। यसलाई न्याय गर्न सङ्घीयताको मर्मअनुसार बागमती प्रदेशमा सांस्कृतिक सम्पदाका रूपमा रहेका विभिन्न जात्रा तथा पर्वहरूको संरक्षण, सम्वर्धन र सञ्चालनका लागि अक्षय कोष स्थापना गर्न रु 5 करोड विनियोजन भएको छ। त्यस्तै तामाङ र नेपाल भाषा सशक्तिकरण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन भएको छ। विभिन्न जात, जाति, भाषा, साहित्य, दर्शन, संस्कृति, कला, पुराना बाजागाजा, नाच, नाट्य लगायत अमूर्त सांस्कृतिक सम्पदाहरूको सूचीकरण, संरक्षण र प्रवर्धनका प्रवर्धनात्मक कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन भएको छ। युवाका नवीनतम सोचहरूलाई उद्यमशील रूपान्तरण गर्न बिउ पुँजी उपलब्ध गराउने नीति यसले लिएको छ। त्यस्तै जलाधार क्षेत्रको संरक्षणका लागि आवश्यक बजेट विनियोजन भएको छ। गर्भवती प्रस्तुति अवस्थामा जोखिममा परेका महिलाहरूको निःशुल्क हवाई उद्धार गर्ने नीति यसले लिएको छ। त्यस्तै प्रदेशका 5 जिल्लामा प्रादेशिक अस्पतालहरू विकास गर्न बजेटको विनियोजन भएको छ। जनयुद्ध र विभिन्न जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरूको सम्मान र स्मृतिमा प्रदेशका विभिन्न स्थानहरूमा पार्क निर्माण गर्न प्रदेशले बजेटको विनियोजन गरेको छ। प्रदेश सरकारले एक घर एक धारा पूर्ण सरसफाई हाम्रो अभियान अभिभारा अभियानलाई आवश्यक बजेट यो बजेट विनियोजन भएको छ। सङ्घीयताको अर्को मूल मर्म स्रोतको पहिचान र स्रोतको परिचालन पनि हो। भूमण्डलीकृत विश्वमा विश्व बजारसँग सहजै प्रतिस्पर्धा गर्न सकिने उद्योग र स्रोतहरूको परिचालन गर्ने र त्यसको विकास गर्ने र त्यसलाई परिचालन गर्ने कुराले समग्र जनताको आर्थिक विकास र प्रदेशकै आर्थिक विकास सम्भव तुल्याउँछ। यही नीतिअनुसार प्रदेशको हिमाली जिल्लामा पानीको प्रशोधन र उत्पादन र निर्यात गर्न सम्भाव्यता अध्ययन गर्ने विषय, प्रदेशभित्रका फलफुल, अन्न, जडीबुटीहरूको प्रयोग गरी स्वदेशी ब्रान्डको मदिरा उत्पादनको सम्भाव्यता अध्ययन गर्ने विषय यसले उल्लेख गरेको छ। समग्रमा बजेट वक्तव्यले प्रदेशको शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिमा औद्योगिकरण, प्रदेशको समग्र भौतिक पूर्वाधारमा जोड दिएको छ। विशेषतः सङ्घीयताको मूल मर्मको रूपमा रहेको बागमती प्रदेशका भाषा, कला, संस्कृति, परम्परा, सम्पदा संरक्षण र विकासका निम्ति आवश्यक बजेट विनियोजन अक्षय कोषको निर्माण मार्फत गर्न जुन पहल गर्नुभएको छ, मुख्यमन्त्री लगायत सरकारलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।